गुड मर्निङ फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी आज पुनः तपाईहरुको साथमा उपस्थित भइसकेछु र आजको यो क्लास धेरै नै इम्पोर्टेन्ट हुनेछ, किनभने यो चाहिँ वेदान्त पब्लिकेसनको क्लास 8, 9 र 10 को कमन प्रब्लम रहेको छ। यो वेदान्त पब्लिकेसनको क्लास 8, 9 र 10 को कमन प्रब्लम रहेको छ र यो धेरैचोटि बीएलई, त्यसपछि तपाईको प्याब्सन, एनप्याब्सनको एक्जाममा, साथै एसईईमा पनि धेरैचोटि यहाँबाट प्रश्न सोधेको छ। यो इन्डिसेस च्याप्टर, नेपालीमा यसलाई घाताङ्क भनिन्छ, घाताङ्क च्याप्टरबाट यसलाई लिएको छ, इन्डिसेसबाट लिएको छ। हेर्नुहोस्, क्वेसन यस्तो छ, if a plus b plus c is equal to 0, then prove that 1 by 1 plus x को पावर a plus x को power minus b plus 1 by 1 plus x को पावर b plus x को power minus c plus 1 by 1 plus x को पावर c plus x को power minus a is equal to 1 के गरिदिनु छ, प्रुभ गरिदिन्छ। कन्डिसन तपाईले यति गिभेन छ र यो सबै is equal to तपाईले कति प्रुभ गर्नु छ, 1 भनेर प्रुभ गर्नु छ। आउनुस् हामी यसलाई 1 प्रुभ कसरी गर्छौँ। यो अलिकति ठुलो प्रोसेस छ, तर वेदान्त पब्लिकेसनको एक्सर्साइजहरूमा जति दिएको छ सबै यही मेथडले बनाउँदाखेरि धेरै नै इजी तरिकाले तपाई यसलाई बनाउन सक्नुहुन्छ। धेरै नै सजिलो तरिका छ, धेरै नै इजी तरिका छ। कुनै पनि प्रब्लम यस्तो आयो भने छुट्न चाहिँ सक्दैन। आउनुस् हामी अब ढिलो नगरिकन यसलाई सोलुसनतिर जाऊँ। ल, सबभन्दा पहिला यहाँ हेर्नुहोस्, सोलुसन गर्दाखेरि हामीलाई कन्डिसन के छ, a plus b plus c is equal to 0 छ। कन्डिसन के दिएको छ, a plus b plus c is equal to 0, then a plus b is equal to, हेर्नुहोस् त, a plus b is equal to minus c, a plus b is equal to minus c, plus c छ, चेन्ज केमा भइहाल्छ, माइनस c मा। त्यस्तै b plus c is equal to minus a, b plus c को भ्यालु कति भइहाल्छ, माइनस a भइहाल्छ। त्यस्तै अब a plus c को value, a plus c is equal to के भइहाल्छ, माइनस b। यस्तो गरेर हामी a plus b को भ्यालु, b plus c को भ्यालु र a plus c को भ्यालु हामी के गर्यो, फाइन्ड आउट गर्यो। तपाई पनि भोलिको दिनमा यस्तो आयो भने सबभन्दा पहिला यो तरिकाले के गर्नु होला, फाइन्ड आउट गर्नु होला। त्यसपछि हामीनिर LHS के छ, LHS left hand साइडमा के दिएछ, 1 बाई 1 प्लस x को पावर a plus x को power minus b plus 1 by 1 plus x को पावर b plus x को power minus c plus 1 by 1 plus x को पावर c plus x को power minus a is equal to 1 prove गर्नु छ। That means हामीलाई लेफ्ट ह्यान्ड साइडमा यो 1 गिभन चाहिँ छैन, यति मात्र लेख्नुपर्छ। 1 बाई 1 प्लस x को पावर a plus x को पावर b रहेको छ। त्यस्तै 1 बाई 1 प्लस x को पावर b plus x को पावर c रहेको छ। त्यस्तै 1 बाई 1 प्लस x को पावर c अनि x को पावर के रहेको छ, माइनस 1 रहेको छ हामीलाई लेफ्ट ह्यान्ड साइडमा। अब हामी के गर्छौँ, यसलाई सोलुसन गर्छौँ। मात्र पहिला यसलाई सोलुसन गर्छौँ, यो र यो जस्ताको त्यस्तै पेस्ट गर्छौँ, सार्छौँ, राइट गर्छौँ, लेख्छौँ। हामी यसलाई के गर्छौँ, सोलुसन गर्छौँ। अनि ल अफ इन्डिसेसमा एउटा कुरा मैले तपाईँले योभन्दा पहिला नै भिडियोमा बताएको थिएँ। मान्नुहोस् कि a को पावर माइनस 1 छ भने हामी उसलाई 1 बाई a लेख्न सक्छौँ। सपोज तपाईँलाई 5 को पावर माइनस 3 भेटायो भने 1 बाई 5 को पावर 3 भेट गर्न सकिन्छ। सपोज तपाईँलाई मान्नुहोस् कि कुनै केटाको नाम छ रुद्र, रुद्रको पावर माइनस 1 भेटायो भने 1 बाई के भइहाल्छ, रुद्रको पावर के भइहाल्छ, प्लस 1 भइहाल्छ। That means भन्नुको अर्थ के भयो, कुनै पनि नम्बरको वा लेटरको पावर यदि माइनस 1 छ भने 1 बाईमा त्यो के भइहाल्छ, लागिहाल्छ। अब यसले हामी सोल्भ गर्दाखेरि हेर्नुहोस् त, अब यहाँ चाहिँ x को पावर माइनस b, अब यसले हामी ब्रेक गर्छौँ, 1 बाई 1 प्लस x को power a plus 1 by x को पावर के भइहाल्यो, b। Law of indices, x को पावर माइनस b छ भने 1 बाई x को पावर b भइहाल्छ। सिमिलरली अब यो जस्ताको त्यस्तै पेस्ट गर्छु, 1 प्लस x को पावर b plus x को power minus c, similarly 1 plus x को पावर c plus x को पावर माइनस c। अब यो दुइटैमा x को पावर b मा के गर्छु, LCM लिन्छु। x को पावर b जब म LCM लिए, यहाँ x को पावर b जब LCM लिए यतातिर x को पावर b के भइहाल्छ 1 मा त x को पावर b, फेरि यो अब यता जान्छ भने x को पावर a into x को पावर b अनि x को पावर b x को पावर b cancel, खत्तम गयो भने कति बाँच्यो? 1 बाँच्यो, ठिक छ। अनि माथि जस्ताको त्यस्तै कति रहेको छ? 1 रहेको छ, ठिक छ। फेरि यो जस्ताको त्यस्तै हामी के गरिदिन्छौँ? पेस्ट गर्छौँ। x को पावर b x को पावर माइनस c, त्यस्तै 1 बाई 1 प्लस x को पावर c plus x को पावर माइनस a रहेको छ, ठिक छ। अब यसपछि फेरि हामी कसरी गर्छौँ हेर्नुहोस् त। x को पावर माइनस b छ, यो सबैभन्दा तल छ भने यो सबैभन्दा माथि गइहाल्छ भने x को पावर b plus भइहाल्छ, अनि तल x को पावर b plus x को पावर a plus x को पावर कति भइहाल्छ, सरी x को पावर b, अनि यहाँ हेर्नुहोस् त बेस सेम छ भने पावरले के गरिदिनुहोस्? एड गरिदिनुहोस् त a plus b भइहाल्छ, अनि प्लस 1 को 1, अनि फेरि यो दुवै जस्ताको त्यस्तै 1 बाई 1 प्लस x को पावर b x को power minus c plus 1 by 1 plus x को पावर c अनि x को पावर माइनस a। हेर्नुहोस् यहाँ यसपछि के रहेको छ? यसको र यसको डिनोमिनेटर सेम भयो, x को पावर b x को पावर b x को पावर a plus b। अब x को पावर छ a plus b, that means a plus b को भ्यालु कति छ? माइनस c। भन्नाले x को पावर b हामी लेख्छौँ, यहाँ लेख्नुहोस् x को पावर b by x को पावर b plus, अब x को पावर a plus b नलेख्नुहोस्, a plus b को भ्यालु कति छ यहाँ? A plus b को भ्यालु माइनस c छ भन्नाले x को पावर माइनस c अनि त्यसपछि फेरि प्लस 1, अनि फेरि यो जस्ताको त्यस्तै पेस्ट गर्छु 1 बाई 1 प्लस x को पावर b plus x को पावर माइनस c अनि प्लस 1 बाई 1 प्लस x को पावर c plus x को पावर माइनस a रहेको छ। अब यो दुइटैको डिनोमिनेटर सेम भयो, यो दुइटैको डिनोमिनेटर सेम भयो भने के गर्नुहोस्? एउटै मात्र लेख्नुहोस्, x को पावर b plus x को पावर माइनस c plus 1 अनि x को पावर b अनि 1 भइहाल्छ। दुवैको डिनोमिनेटर सेम छ भने एउटै लेख्ने अनि माथि x को पावर b plus 1, फेरि यो जस्ताको त्यस्तै गरिदिनुहोस् 1 बाई 1 प्लस x को पावर c plus x को पावर माइनस a, यो भनेको x रहेको छ, x को पावर माइनस x रहेको छ। अब फेरि यसलाई ब्रेक गर्छु, यसलाई फेरि ब्रेक गर्दाखेरि हेर्नुहोस् त, यसलाई ब्रेक गर्दाखेरि x को पावर b plus 1, तल ब्रेक गर्दाखेरि x को पावर b plus x को पावर यस्तो रहेको छ, x को पावर माइनस c रहेको छ भन्नाले 1 बाई x को पावर c plus कति भयो? 1। यो x को पावर माइनस c भन्नाले 1 बाई x को पावर c अनि प्लस यो जस्ताको त्यस्तै पेस्ट गर्छु 1 प्लस x को पावर c plus x को पावर माइनस a, हामी के गर्छौँ? जस्ताको त्यस्तै पेस्ट गर्छौँ। अब फेरि यसको एलसिएम जब हामी लिन्छौँ त x को पावर के भइहाल्छ? c, अनि यता यो जान्छ भने x को पावर b into x को पावर c, अनि एक यो क्यान्सल भयो भने 1, अनि यता x को पावर कति आउँछ? c भन्छ c। LCM लिएर, यसको एलसिएम लिएर र माथि कति छ? यो रहेको छ, ठिक छ, is equal to, अनि फेरि यो जस्ताको त्यस्तै हामी के गर्छौँ? पेस्ट गर्छौँ, x को पावर c x को पावर माइनस। अब यो सबैभन्दा तल छ, कहाँ गइहाल्छ? सबैभन्दा माथि गइहाल्छ। सबैभन्दा माथि जब यो जान्छ भने हेर्नुहोस् त x को पावर b plus 1 x को पावर c plus 1 रहेको छ, अनि माथि 1 प्लस कति रहेको छ? x को पावर b। अब यो सबैभन्दा तल छ, यो माथि गइरहेको छ, माथि जान्छ भने x को पावर c 1 गरायो, त्यस्तै प्लस x को पावर b into x को पावर c, अनि तल कति भइहाल्छ? x को पावर b plus c, यो इन्टुमा छ, अनि 1, अनि x को पावर कति भइहाल्छ? c, अनि यो जस्ताको त्यस्तै 1 प्लस x को पावर c plus x को पावर माइनस 1 रहेको छ। हेर्नुहोस्, अब हेर्नुहोस् त x को पावर कति भइहाल्छ? माथि गर्दाखेरि b plus c भइहाल्यो, माथि b plus c होइन, x को पावर कति, सरी x को पावर एउटा यो c को c, अनि यता गर्दाखेरि b plus के भइहाल्छ? c भइहाल्छ, र तल x को पावर b plus c, त b plus c नलेख्नुहोस्, b plus c को प्लेसमा के हाल्नुहोस्? b plus c को प्लेसमा माइनस a हाल्नुहोस्, त x को पावर माइनस a plus 1, अनि x को पावर कति भइहाल्यो? c, अनि यता 1 प्लस x को पावर c plus x को पावर माइनस a। हेर्नुहोस् त डिनोमिनेटर सेम भयो, x को पावर माइनस a, x को पावर माइनस a, x को पावर c, x को पावर c, अनि 1 को 1, डिनोमिनेटर सेम भयो। सेम भयो भने एउटै लेख्नुहोस्, x को power minus a plus 1 plus x को पावर c अनि माथि x को पावर c plus x को पावर b plus c अनि प्लस 1 रहेको छ। भयो। अब हेर्नुहोस्, x को पावर c अनि प्लस x को पावर b plus c छ। b plus c भनेको कति छ? b plus c भन्नाले माइनस a छ। सो x को पावर कति भइहाल्छ? माइनस a अनि प्लस 1 अनि तल कति भइहाल्छ? x को power minus a plus 1 plus x को पावर c same भयो। x को पावर c x को पावर सेम भयो भने के भइहाल्छ? यसले यो क्यान्सल हुन्छ भने कति आयो? 1 भनेर यो प्रुफ भयो। कति प्रुफ भइहाल्यो? 1 प्रुफ भयो। भन्नाले यसमा के गर्यो हामी? सबैभन्दा पहिला a plus b को भ्यालु निकाल्यो, त्यसपछि b plus c को भ्यालु निकाल्यो, त्यसपछि a plus c को भ्यालु निकाल्यो। आफ्टर that यो निस्काइसकेपछि हामी यसलाई मात्र ब्रेक गरे। पहिला x को पावर माइनस b छ भने पहिला यसलाई ब्रेक गरे, एलसिएम लिएर यसलाई ब्रेक गरे। यो पार्ट चाहिँ हामी के गरे? ब्रेक गरे र यो पार्ट जस्ताको त्यस्तै लेखे, यो पार्ट्स पनि जस्ताको त्यस्तै लेखे। जब यो पार्ट ब्रेक गयो तब हामी यस दुवैको फेरि के गर्यो? एलसिएम लियो र एलसिएम लिइसकेपछि फेरि यो पार्टलाई ब्रेक गर्यो। यो पार्टलाई फेरि x को पावर माइनस सी छ भने 1 बाई x को पावर सी लिएर यो पार्टलाई ब्रेक गर्यो। अब यो पार्टलाई ब्रेक गर्दाखेरि यो जस्तो भयो भने दुवैको डिनोमिनेटर सेम भयो भने के भयो? प्रुभ भयो। यस्तो गरेर यो चाहिँ आइरहेको छैन यहाँ, यो एकछिन यहाँसम्म ठिक छ यो, ल यहाँसम्म आएन। रुद्र गिरी मेरो छोरा चाहिँ हेर्दैछ र भन्दैछ कि ड्याडी यो आएन। ठिक छ, आएन, thank you बेटा। यहाँ क्लियर छ? यहाँ हेरिरहेछ यो, ल यो ठिक छ। ल यसपछि के हेर्नुहोस् त, यहाँ यो x को पावर c छ अनि यहीँ म गरिदिरहेको छु, x को पावर c अनि प्लस x को पावर b plus c छ। त b plus c भनेको कति छ? b plus c भनेको माइनस a भन्नाले b plus c को सट्टामा हामी के हाल्न सक्छौँ? माइनस a हाल्न सक्छौँ। अब हेर्नुहोस् त, x को पावर माइनस a, x को पावर माइनस a, x को पावर c, x को power c, plus 1 plus 1 यहीँ क्यान्सल भइहाल्यो भने कति एन्सर आयो? 1 आयो। ठिक छ। यस्तो गर्दाखेरि हामी यस प्रकारको इन्डिसिसलाई सजिलोभन्दा सजिलो तरिकाले सोल्भ गर्न सक्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। साथै बिहारको धेरै नै प्रसिद्ध शिक्षक रोशन आनन्द सर र खान सरमा धेरै नै ठुलो कोचिङलाई लिएर विवाद चलिरहेको छ। हुन त दुवैजना आफ्नो आफ्नो ठाउँमा ठिक नै हुनुहुन्छ, राम्रै नै हुनुहुन्छ। खान सर पनि ग्लोबल टिचर हुनुहुन्छ, रोशन आनन्द पनि सर बिहार र पटनाको लागि धेरै नै योगदान छ, उहाँको पनि शिक्षामा धेरै नै योगदान छ। हामी न खान सरसँग छौँ न भने रोशन आनन्दसँग छौँ, हामी भनेको सत्यमेव जयते भनेको सत्यको साथमा छौँ र दुवैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। निष्पक्ष तरिकाले नेपाल प्रहरी विराटनगरमा उहाँको भाइको प्रिन्स यादवको हत्या भएको थियो। निष्पक्ष तरिकाले म नेपाल प्रहरीकोसँग अनुरोध गर्छु कि उहाँको भाइको मृत्युको प्रकरणको छानबिन होस् र बिहार पुलिससँग पनि म अनुरोध गर्छु यही भिडियोमा कि उहाँको भने रोशन आनन्द सर राम्रो हुनुहुन्छ भने न्याय दिनुहोस्, उहाँ खान सर राम्रो हुनुहुन्छ भने उहाँलाई न्याय दिनुहोस्। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी पुनः तपाईँहरूको साथबाट बिदा लिन्छु। नमस्कार।